तपाईँ झन्डाले छेकिरहेको छ कि यता मलाई? यहाँ यहाँ हल्दार वरिष्ठ हल्दार, वरिष्ठ हल्दार।
डिआइजी भनौँ न, यो चाहिँ हल्दार डिआइजी भन्नुहुन्छ क्या पुलिसमा।
हो।
सोध्नु त होइन, डिआइजी भन्छ कि भन्दैन
हजुर, के रहेछ, म एकछिन भेटेर आउँछु ल।
पुरुषतर्फको फाइनल म्याचको दोस्रो सेट सुरु हुन गइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, फर्स्ट सर्भिसमा लिखुपिके 2 गोली, पहिलो अङ्क दिन सफल गोकुलगङ्गा गाउँपालिका।
अलिक बिचमा आने म उतै जाउँ त। टुपीमा राख्नु न अडाएर।
उत्कृष्ट प्रहार थियो यहाँ कृष्ण बस्नेतको तर्फबाट लिखुपिके 2 गोली। दुवै टिमको 1-1 अङ्कको बराबरी। अङ्क थप गर्ने क्रममा गोकुलगङ्गा गाउँपालिका 2 अङ्क, यसै गरी लिखुपिके 2 गोली 1 अङ्क।
यिनीहरू उड्ने खालको रहेछन् नि।
दुवै टिम 2-2 अङ्कको बराबरीमा।
यताको डिफेन्स पनि कडा छ क्या।
फेरि पनि अङ्क लिखुपिके 2 गोलीलाई 3 अङ्क लिखुपिके 2 गोली, यसै गरी 2 अङ्क गोकुलगङ्गा गाउँपालिका। उत्कृष्ट प्रहार थियो यहाँ गोकुलगङ्गाको तर्फबाट
अलिकति लेभल मिलेन होइन, लाइट त नेट चल्नु पर्यो।
जर्सी नम्बर 7। 3-3 अङ्कको बराबरी दुवै टिम। अङ्क थप गर्दै लिखुपिके 2 गोली 4 अङ्क, गोकुलगङ्गा गाउँपालिका 3 अङ्क। दुवै टिम 4-4 अङ्कको बराबरीमा। उत्कृष्ट प्रहार थियो यहाँ गोकुलगङ्गा गाउँपालिका जर्सी नम्बर 7 सुजन खड्का। अङ्क थप गर्दै लिखुपिके 2 गोली। दुवै टिम 5-5 अङ्कको बराबरीमा। उत्कृष्ट प्रहार थियो यहाँनिर, तर उत्कृष्ट डिफेन्स लाइन पनि। उत्कृष्ट प्लेसिङ गर्दै जर्सी नम्बर 7 सुजन खड्का गोकुलगङ्गा गाउँपालिकाको तर्फबाट अङ्क थप गर्दै गोकुलगङ्गा गाउँपालिका अङ्क 6, त्यसै गरी लिखुपिके 2 गोली अङ्क 5। यहाँनिर सर्भिस मिस्टेक हुन पुगेको छ गोकुलगङ्गा गाउँपालिकाको तर्फबाट। यसको फायदा लिखु पिके 2 गोलीलाई। अङ्क दुवै टिमको 6-6 अङ्कको बराबरी।
सानो टिमले हराउँछ अनि उता पनि सोसाइटी पनि बनाएको जित्छन्। फर्स्ट उसले हुने हो। ए के गर्यो यार, के गर्यो क्या?
अङ्क थप गर्दै गोकुलगङ्गा गाउँपालिका अङ्क 7, यसै गरी लिखु पिके 2 गोली अङ्क 6।
हाम्रो ध्यान कसरी हान्छ मात्रै हुन्छ क्या। के गरौँ, मार्यो मार्यो
उत्कृष्ट प्रहार गर्दै जर्सी नम्बर 4
मार्यो।
सहदेव बस्नेत। अङ्क दुवै टिमको 7-7 अङ्कको बराबरी।
उता झर्छ, उनीहरू कोर्नु त्यो डाँडो आफ्नैमा झऱ्यो है।
यहाँनिर सर्भिस आउट हुन पुगेको छ, यसको फायदा गोकुलगङ्गा गाउँपालिकालाई।
बिगारेको क्या।
अङ्क 1 थप गर्दै अङ्क 8 प्राप्त गर्न सफल गोकुलगङ्गा गाउँपालिका। यसै गरी लिखु पिके 2 7 अङ्क। प्रहार थियो यहाँनिर लिखु पिके 2 गोली क्याप्टेन जर्सी नम्बर 1 विष्णु बस्नेतको तर्फबाट। अङ्क 8-8 को दुवै टिम बराबरीमा।
थाप्दैन क्या अचेल, थाम्ने थाम्ने लागेको पनि थाम्ने, नत्र थाप्दै थाप्दैन।
उत्कृष्ट प्रहार गोकुलगङ्गा गाउँपालिकाको तर्फबाट जर्सी नम्बर 8 विवेक कार्की।
देब्रे
अङ्क थप गर्दै गोकुलगङ्गा गाउँपालिका 9 अङ्क। यसै गरी लिखु पिके 2 गोली 8 अङ्क।
कस्तो दामी लिग भएको
उत्कृष्ट ब्लक गर्दै यहाँनिर फेरि पनि अङ्क थप गोकुलगङ्गा गाउँपालिकालाई।
स्लोमा स्लोमा
गोकुलगङ्गा गाउँपालिका अङ्क 10, यसै गरी लिखु पिके 2 गोली अङ्क 8।
बेस्ट फाइभ 3 दिन जित्नै पर्यो। अब चाहिँ बिगाऱ्यो है।
उत्कृष्ट प्रहार थियो यहाँनिर विष्णु बस्नेतको तर्फबाट। अङ्क 1 थप गरेर 9 अङ्क प्राप्त लिखु पिके 2 गोली, यसै गरी 10 अङ्क गोकुलगङ्गा गाउँपालिका।
के गर्छ गरिरहेछ नि त होइन। कोही कोही त मारे पनि
अङ्क थप गर्दै गोकुलगङ्गा गाउँपालिका 11 अङ्क, यसै गरी लिखु पिके 2 गोली 9 अङ्क।
त्यसो भए यति त नेटै गर्ने त फेरि यो युवा नि हो नि भर्खर है।
अङ्क थप गर्दै लिखु पिके 2 गोली 10 अङ्क, गोकुलगङ्गा गाउँपालिका 11 अङ्क।
फेरि
दुवै टिम 11-11 अङ्कको बराबरीमा। यहाँनिर सर्भिस कट्न सकेन विष्णु बस्नेतको, यसको फाइदा गोकुलगङ्गा गाउँपालिकालाई। अङ्क 1 थप गर्दै 12 अङ्क प्राप्त गर्न सफल गोकुलगङ्गा गाउँपालिका। यसै गरी लिखु पिके 2 गोली 11 अङ्क।
त्यसलाई जस्तो बस्छ जस्तो बस्छ
दुवै टिम 12-12 अङ्कको बराबरीमा।
हामी त है मेरो अस्ति उसले हालेर भनेपछि एकचोटि नगरेर अनि
यहाँनिर नेट टच भएको छ। गोकुलगंगा गाउँपालिकाको अङ्क थप गर्दै
के भन्छ गोकुल गाउँपालिका
थाहा नै भइरहेको छैन।
हो एक पोइन्ट
दुवै टिम 13-13 अङ्कको बराबरीमा।
के पकाउनु
अत्यन्तै प्रतिस्पर्धात्मक गेम चलिरहेको छ आदरणीय दर्शक महानुभावहरू।
एकजना
यहाँनिर बल आउट हुन पुगेको छ। अङ्क थप गर्दै गोकुलगंगा गाउँपालिका 14 अङ्क, यसै गरी लिखुपिके 2 गोली 13 अङ्क। उत्कृष्ट प्लेसिङ थियो यहाँनिर गोकुलगंगा गाउँपालिकाको तर्फबाट। अङ्क थप गर्दै गोकुलगंगा गाउँपालिका 15 अङ्क, यसै गरी लिखुपिके 2 गोली 13 अङ्क। फेरि पनि उत्कृष्ट प्लेसिङ थियो यहाँनिर जर्सी नम्बर 5 उत्तम बस्नेत गोकुलगंगा गाउँपालिकाको तर्फबाट अङ्क 1 थप गर्दै 16 अङ्क प्राप्त गर्न सफल गोकुलगंगा गाउँपालिका।
16-13।
यसै गरी 13 अङ्क लिखुपिके 2 गोली।
पानी आइगयो।
यहाँनिर सर्भिस मिस्टेक हुनु पुगेको छ जर्सी नम्बर 7बाट। यसको फाइदा लिखुपिके 2 गोलीलाई अङ्क थप गर्दै 14 अङ्क लिखुपिके गोली, यसै गरी उमा गोकुलगंगा गाउँपालिका 16 अङ्क। उत्कृष्ट प्रहार थियो यहाँ जर्सी नम्बर 5 उत्तम बस्नेत गोकुलगंगाको तर्फबाट अङ्क थप गर्दै 17 अङ्क प्राप्त गर्न सफल गोकुलगंगा गाउँपालिका। यसै गरी 14 अङ्क लिखुपिके 2 गोली। उत्कृष्ट प्रहार गर्दै गोलीका क्याप्टेन विष्णु बस्नेत अङ्क थप गर्ने क्रममा 15 अङ्क गोली, यसै गरी 17 अङ्क गोकुलगंगा गाउँपालिका। फेरि पनि अङ्क थप गर्दै गोली 16 अङ्क, गोकुलगंगा गाउँपालिका 17 अङ्क। उत्कृष्ट प्लेसिङ थियो यहाँ विवेक कार्की जर्सी नम्बर 8 गोकुलगंगाको तर्फबाट अङ्क थप गर्दै 18 अङ्क गोकुलगंगा गाउँपालिका, गोली 16 अङ्क। उत्कृष्ट स्पाइक विष्णु बस्नेतको तर्फबाट अङ्क थप गर्दै 17 अङ्क गोली, 18 अङ्क गोकुलगंगा गाउँपालिका। जर्सी नम्बर 8 विवेक कार्की गोकुलगंगा गाउँपालिका तर्फबाट अङ्क थप गर्ने क्रममा 19 अङ्क गोकुलगंगा गाउँपालिका, 17 अङ्क गोली।
19-17 रहेछ।
झ्याप झ्याप अलिक बाहिरबाट हान है भाइहरू, बाहिरबाट।
उत्कृष्ट प्रहार थियो यहाँनिर जर्सी नम्बर 1 विष्णु बस्नेतको। अहिलेसम्मको ताजा स्कोर गोली 18 अङ्क, त्यसै गरी गोकुलगङ्गा गाउँपालिका 19 अङ्क। विष्णु बस्नेतको बल आउट हुन पुगेको छ। यसको फाइदा गोकुलगङ्गा गाउँपालिकालाई। गोकुलगङ्गा गाउँपालिका अङ्क 20, यसै गरी गोली अङ्क 18।
लडेको लडेको
अङ्क थप गर्दै गोली 19 अङ्क, गोकुलगङ्गा गाउँपालिका 20 अङ्क।
सक्दैन। सपोर्ट त सपोर्ट गर्ने
यहाँनिर सर्भिस मिस्टेक हुन पुगेको छ विष्णु बस्नेतको। यसको फाइदा गोकुलगङ्गा गाउँपालिकालाई। गोकुलगङ्गा गाउँपालिका 21 अङ्क, यसै गरी गोली 19 अङ्क।
ऊ त अगाडि पछाडि जान सक्छ त्यति रहेछ अनि।
अङ्क थप गर्ने क्रममा गोली 20 अङ्क, गोकुलगङ्गा गाउँपालिका 21 अङ्क। फाइनल म्याचको दोस्रो सेट चलिरहेको छ। पहिलो सेट गोलीले आफ्नो हात पारिसकेको छ। बल आउट हुन पुग्यो, यसको फाइदा गोलीलाई। उभय टिम 21-21 अङ्कको बराबरीमा।
रोमाञ्चक गेम अब यति हो
सर्भिस मिस्टेक हुन पुग्यो गोलीको तर्फबाट। अङ्क थप गर्ने क्रममा गोकुलगङ्गा गाउँपालिकालाई यो सेट जसरी पनि जित्नै पर्ने देखिन्छ।
के जित्छ? बाइक त रहेछ त नम्बर त।
उत्कृष्ट प्रहार गर्दै जर्सी नम्बर 7 सुजन खड्का गोकुलगङ्गा गाउँपालिकाको तर्फबाट अङ्क थप गर्ने क्रममा 23 अङ्क प्राप्त गर्न सफल गोकुलगङ्गा गाउँपालिका।
हेर्न पाउने भयो है भाइ। यो
यसै गरी 21 अङ्क प्राप्त गर्न सफल ढिकुपिके 2 गोली।
कस्तो सर्भिसमा घटाउने मान्छे हो यस्तो लास्टमा आएर पनि। भोलि दशमीको टिका
म्याच पोइन्ट 24 गोकुलगङ्गा गाउँपालिका। यसै गरी ढिकुपिके 2 गोली 22 अङ्क। यहाँनिर सर्भिस मिस्टेक हुन पुगेको छ गोकुलगङ्गा गाउँपालिकाको तर्फबाट।
चान्स छैन, गोकुलगङ्गाको चान्स छैन।
यसको फाइदा ढिकुपिके 2 गोली,
स्कोर हेरेर अलिक भएर खेल्नु सक्नु
ढिकुपिके 2 गोली 23 अङ्क। यसै गरी गोकुलगङ्गा 24 अङ्क।
राणा चामा खेलाडी चाहिँ रहेछ र यहाँ।
यहाँनिर 25-23 को सेट गोकुलगङ्गा गाउँपालिकाले दोस्रो सेट हात पार्न सफल भएको छ।
हो त है, यसरी हान्छु भनेर बस्नु हो र त यार। हो र अब त जो हार्यो चित्त बुझ्छ त हो नि।
कोट उ गराउँछ, कोट
गोकुलगङ्गाले लान आँटेको जति बस्छ।
म गराउँछु केटाहरूलाई अलिकति।
उमाकुण्ड गाउँपालिकाको प्रायोजन तथा उमाकुण्ड खेलकुद विकास समितिको आयोजनामा पत्थरपालिका खुल्ला स्तरीय पुरुष तथा महिला भलिबलको हामी अन्तिम दिनमा रहेका छौँ। पुरुषतर्फको फाइनल गेम गोकुलगङ्गा गाउँपालिका भर्सेस लिखुपिके 2 गोलीबीच चलिरहेको छ। दुवै टिमले एक एक सेट आफ्नो हातमा पार्न सफल भएको छ। केही समय पश्चात तेस्रो सेट सुरु हुन गइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, पहिलो सर्भिस गोकुलगङ्गा गाउँपालिकाको तर्फबाट जर्सी नम्बर 10 किसान भुजेल। अङ्क 1 ल्याएर पहिलो खाता खोल्न सफल लिखुपिके 2 गोली। अङ्क 1 गोकुलगङ्गा गाउँपालिका 0।
Check out.
दुवै टिम 1-1 अङ्कको बराबरीमा। यहाँनिर बल आउट हुन पुगेको छ, यसको फाइदा गोकुलगङ्गा गाउँपालिकालाई। गोकुलगङ्गा गाउँपालिका 2 अङ्क, यसै गरी लिखुपिके 2 गोली 1 अङ्क।
त
उत्कृष्ट ब्लक थियो यहाँ गोलीबाट अङ्क थप गर्दै 2-2 अङ्कको बराबरीमा। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू भर्खरै यो खेलकुद मैदानमा प्रवेश गर्नुभएको छ भने अहिले पुरुषतर्फको फाइनल गेमको तेस्रो सेट चलिरहेको छ। गोकुलगङ्गा गाउँपालिका भर्सेस लिखुपिके 2 गोली बीच उत्कृष्ट प्रहार गर्दै यहाँ गोकुलगङ्गाको तर्फबाट अङ्क थप गर्दै 3 अङ्क प्राप्त गर्न सफल गोकुलगङ्गा गाउँपालिका। यसै गरी 2 अङ्क गोली।
दाइ दाइ लिब्रो दाइ
तातेको छ है गोली ल।
उत्कृष्ट प्रहार यहाँनिर जर्सी नम्बर 7 सुजन खड्का गोकुलगङ्गा गाउँपालिकाको तर्फबाट अङ्क थप गर्दै गोकुलगङ्गा गाउँपालिका 4 अङ्क, यसै गरी लिखुपिके 2 गोली 3 अङ्क। फेरि पनि अङ्क थप भएको छ गोकुलगङ्गा गाउँपालिकालाई।
जिते जिते।
गोकुलगङ्गा गाउँपालिका ले अङ्क 5 लिन सफल भएको छ भने गोली 3 अङ्क लिन सफल भएको छ। उत्कृष्ट प्रहार तर्फबाट अङ्क थप गर्दै गोली 4 अङ्क, यसै गरी गोकुलगङ्गा गाउँपालिका 5 अङ्क।
5-4 छ नि अब एक्लै हुन्छ
दुईटा चेक जति छोप्यो भने चाहिँ
यसमा त 2 नम्बर
यस्तै गरी है, यस्तै गरी।
1 नम्बर मात्रै अगाडि
घरि घरि यस्तै गरी।
बल आउट हुन पुगेको छ यहाँनिर जर्सी नम्बर 1 विष्णु बस्नेतको, यसको फाइदा गोकुलगङ्गा गाउँपालिकालाई। अङ्क थप गर्दै गोकुलगङ्गा गाउँपालिका 6 अङ्क, यसै गरी लिखुपिके 2 गोली 4 अङ्क। अङ्क थप गर्ने क्रममा
ओइ सुजनाले बिगारेछ
लिखुपिके 2 गोली 5 अङ्क, गोकुलगङ्गा गाउँपालिका 6 अङ्क।
अझै 5 त छ, लिड गर्नु अझै लिड गरेर लिड गर्नुपर्छ क्या। गरेन नि, आउट भइगयो।
फेरि पनि अङ्क थप गर्दै गोकुलगङ्गा गाउँपालिका 7 अङ्क, गोली 5 अङ्क।
गोलीले जित्नुपर्छ
अङ्क थप गर्दै गोली 6 अङ्क, गोकुलगङ्गा गाउँपालिका 7 अङ्क।
बराबर बनाउनु पर्थ्यो। सर्भिसले बिगाऱ्यो।
उत्कृष्ट प्लेसिङ सहित अङ्क थप गर्न सफल जर्सी नम्बर 8 विवेक कार्की।
कोर्ट चेन्ज हुनुपर्ने त हुँदैन होला। पुरै खेलाउने रहेछ यार, पुरै खेलाउँछ।
अङ्क थप गर्दै गोली 7 अङ्क, गोकुलगङ्गा गाउँपालिका 8 अङ्क।
मार्दा काका मुला
अब हेर
अङ्क थप
भेटा है, भेटा है। अब जान्छ।
सर्भिस कटाउनु पर्यो क्या।
पर्छ।
उत्कृष्ट प्रहार गर्दै गोकुलगङ्गा गाउँपालिकाको तर्फबाट अङ्क 1 थप गर्न सफल गोकुलगङ्गा गाउँपालिका 9 अङ्क, यसै गरी गोली 8 अङ्क। फेरि पनि अङ्क थप गर्दै गोकुलगङ्गा गाउँपालिका 10 अङ्क, यसै गरी गोली 8 अङ्क।
आइसक्यो।
अङ्क थप गर्दै गोली 9 अङ्क, गोकुलगङ्गा गाउँपालिका 10 अङ्क।
फ्री हो।
उत्कृष्ट प्रहार भयो यहाँनिर जर्सी नम्बर 7 सुजन खड्काको तर्फबाट गोकुलगङ्गा गाउँपालिकाका जर्सी नम्बर 7 सुजन खड्का अङ्क 1 थप गरेर 11 अङ्क प्राप्त गर्न सफल गोकुलगङ्गा गाउँपालिका, यसै गरी गोली 9 अङ्क।
फाइनल त थ्री खेलाउँदैन अनि अलि विवाद भइहाल्छ नि। मेडिकल सुतेर उठ है। नम्बर चाहिँ कसको आयो?
होइन बजार के ट्याम्मै
नम्बर हाम्रो आयो।
10-12 भइसक्यो मेरो त।
कहाँ कहाँ ठोकियो?
ग्राउन्डमा तल।
उनीहरूकै साथी साथी हुन्छ।
उनीहरूकै साथी।
साथी साथी जुधे क्या, साथी साथी जुधे।
क्यामेरा पर्सन विनोद अधिकारी अलिक कुदाउँदा।
ल एकदम घाइते भएछ अलिकति।
क्यामेरा पर्सन विनोद अधिकारी। मन्त्र छिर्छ क्या आउनु
म त
त्यही त भन्ने जर्सी लगाएर
रामु रामु
त्यही त मन्त्र
होइन, पहिलाको त यो के अरे रामछापको चल्ती छ अहिले।
पहिलाको त डर लाग्यो। कहिलेको मन्त्री हो त?
त्यही त
त्यही हो।
क्याप्च गरे
म्याचमा ठोक्यो लचक गरेछ क्या अब।
पर थाहा थाहा भयो। पानी झरिहाल्यो केटा
त्यही त पानी झरिहाल्यो सबभन्दा अघि ढिलो गरेर
ढिलो गरे के?
यहाँ भाँडा फुट्न पाइरहेको
यहाँ त बाहिर
पिचलेर खसेर आएको त न यही
नम्बर 80 भएन।
उत्तम भयो ठुलो
हाम्रो केटाले ल्याएको
दिनेश्वरी
खुल्ला छ है।
अघि त हाम्रै हो, अहिले त यतैको टोली यतैको आफै आफै जुधे कि।
अनुहार पनि आयो। अनि आएको फेरि सबै आएर
कसको
काकाहरूलाई गर्ने मात्रै
रङ्गीमा चलेको
किन ढिलो गरेर पानी आइसक्यो
होइन पर।
अर्को आउँदा भइहाल्यो।
अहिले हामी एकछिन चुवा लाग्यौँ।
त्यही त अहिले नलाग्दा बेस्ट त थाहा हो।
अब लाग्ने बेला
अहिले छौँ नि पर्दैन।
विजय यो होइन र बराबर।
एक एक सेट बराबरी अहिले पनि अब 11 छन् यता खेलाडीको मेडिकल
ए यो चाहिँ खाना हिँडेको केटा। अनि मैले
जितेको हो नि, कहाँ म्याचमा त्यस्तो हुन्छ, खेलाइ खेल जित्यो।
टप
अहिले पनि कम्पिटिसनमा 23-25 गेम भएको।
होइन रातो केल्लीको लागि म त हेलो
एक्टिभ राम्रो मान्छे
के हुन्छ अब सिरकभित्र मान्छे छ यस्तै हो, उहाँ बसेर हेरेर हुन्छ।
कुन
उत्कृष्ट प्रहार थियो यहाँनिर जर्सी नम्बर 7 गोकुलगङ्गा गाउँपालिकाको तर्फबाट अङ्क थप गर्दै 12 अङ्क प्राप्त गर्न सफल गोकुलगङ्गा गाउँपालिका। यसै गरी 10 अङ्क प्राप्त गर्न सफल गोली। उत्कृष्ट प्रहार सहित अङ्क थप गर्न सफल गोली 11 अङ्क। यसै गरी गोकुलगङ्गा गाउँपालिका 12 अङ्क।
एक छोप्नु पऱ्यो क्या केटाहरूले।
उत्कृष्ट प्रहार सहित फेरि पनि जर्सी नम्बर 7 सुजन खड्का।
दुई नम्बर अगाडि लैसके। त्यहाँबाट खाली ठाउँ भयो नि त त्यता हाल्नु।
गोकुलगङ्गा गाउँपालिका 13 अङ्क, यसै गरी गोली 11 अङ्क।
औ हाल्छ यताबाट धेरै छ नि।
हुडिङ ला 25को 25को डिङ्गु राउन्ड घुमा न मुला। ओइ गट्टो।
आयो आयो।
यसरी अन्डा
उत्कृष्ट प्रहार सहित गेलु गोली अङ्क थप गर्दै 12 अङ्क। यसै गरी गोकुलगङ्गा गाउँपालिका 13 अङ्क।
गट्टो।
उत्कृष्ट प्रहार थियो यहाँनिर गोकुलगङ्गा गाउँपालिकाको तर्फबाट अङ्क थप गर्दै 14 अङ्क प्राप्त गर्न सफल गोकुलगङ्गा गाउँपालिका। यसै गरी गोली 12 अङ्क।
हान्दे।
उत्कृष्ट प्रहार सहित अङ्क थप गर्दै गोली 13 अङ्क, गोकुलगङ्गा गाउँपालिका 14 अङ्क।
छोप्दे ओइ। हो
पछाडि भाल्छ पछाडि।
उत्कृष्ट प्रहार फेरि पनि अङ्क थप गर्दै दुवै टिम 14-14 अङ्कको बराबरीमा
अवलिट गर, अवलिट गर है।
यो कोट थाप्छ क्या।
अङ्क थप गर्दै गोकुलगङ्गा गाउँपालिका 15 अङ्क। यसै गरी लिखुपिके 2 गोली 14 अङ्क।
15-14 ठिक छ।
यहाँनिर गोकुलगङ्गा गाउँपालिकाको तर्फबाट सर्भिस मिस्टेक हुन पुगेको छ। यसको फायदा गोलीलाई। दुवै टिम 15-15 अङ्कको बराबरीमा।
राम्रो सर्भिस। अग्लो अग्लो।
यही बल किल हुनु पर्यो है हाम्रो चाहिँ।
ठोक्कै विष्णु है।
हान्दे।
बल आउट हुन पुगेको छ। फेरि यसको फायदा गोलीलाई। गोली 16 अङ्क, गोकुलगङ्गा गाउँपालिका 15 अङ्क।
घुमाए घुमाए घुमाए।
अपछि है, अपछि है, तार्ला है।
छोप्दे।
उत्कृष्ट प्रहार गोकुलगङ्गा गाउँपालिका जर्सी नम्बर 5 उत्तम बस्नेतको तर्फबाट
बल चाहिँ फल्छ है।
फल फल छ
अङ्क थप गर्दै दुवै टिम 16-16 अङ्कको बराबरीमा।
त्यो फल फल थियो के।
अङ्क थप गर्दै गोली 17 अङ्क। यसै गरी गोकुलगङ्गा गाउँपालिका 16 अङ्क।
अब यो ब्लक लगाइदिउँ अनि
पछाडि हान्छ यसले।
आउट हुन पुगेको छ। यसको फाइदा गोकुलगङ्गा गाउँपालिकालाई। दुवै टिम 17-17 अङ्कको बराबरीमा।
ल यो बल विष्णु दाईलाई खेलाइदिएन।
अङ्क थप गर्दै गोली 18 अङ्क। यसै गरी गोकुलगङ्गा गाउँपालिका 17 अङ्क।
ओ रेफ्रीको नमान्ने।
कतिले लिड हुन्छ हाम्रो केटा? 18 हुन्छ।
ओइ छोप्दे, तेर्सो बल छोप्दे।
उत्कृष्ट प्रहार गोकुलगङ्गा गाउँपालिकाकोबाट जर्सी नम्बर 7 सुजन खड्काको उत्कृष्ट स्पाइक थियो यहाँनिर।
ओइ तेर्सो छोप न यहाँ।
अङ्क थप गर्दै दुवै टिम 18-18 अङ्कको बराबरीमा। आदरणीय दर्शक महानुभावहरू, पुरुषतर्फको फाइनल गेमको तेस्रो सेट चलिरहेको छ। यो सेट जसले हात पार्छ उसैले पुरुषतर्फको फाइनल गेमको उपाधि आफ्नो हातमा पार्नेछ।
ओइ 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 लगाइदे लगाइदे, फेरि लगाइदे।
उत्कृष्ट प्लेसिङ थियो यहाँनिर जर्सी नम्बर 8 विष्णु बस्नेतको तर्फबाट अङ्क 1 थप गर्दै 19 अङ्क प्राप्त गर्न सफल गेलु गोली। यसै गरी गोकुलगङ्गा गाउँपालिका 18 अङ्क।
सहदेव स्विच अफ पार्दे।
यहाँनिर
सर्भिसै बिगारे के
हेलो, अहिलेसम्मको ताजा स्कोर दुवै टिम 19-19 अङ्कको बराबरीमा। आदरणीय दर्शक महानुभावहरू, एकदमै प्रतिस्पर्धात्मक गेम चलिरहेको छ। फेरि पनि यहाँ पनि सर्भिस मिस्टेक हुन पुगेको छ गोकुलगङ्गा गाउँपालिकाको तर्फबाट। यसको फाइदा गोलीलाई अङ्क 1 थप गर्दै 20 अङ्क प्राप्त गर्न सफल गोली। यसै गरी 19 अङ्क गोकुलगङ्गा गाउँपालिका।
ओइ ओइ बल आयो,
यही पोइन्ट चाहिँ राम्रो के गरे यार।
पछाडि छोप्दे भाइ विष्णु।
अङ्क थप गर्दै गोकुलगङ्गा गाउँपालिका दुवै टिम 20-20 अङ्कको बराबरीमा। आदरणीय दर्शक महानुभावहरू, पुरुषतर्फको फाइनल म्याचको तेस्रो सेट चलिरहेको छ। तेस्रो सेट अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यो सेट जसले जित्नेछ उसैले उपाधि हात पार्नेछ। उत्कृष्ट प्रहार गर्दै अङ्क थप गर्दै गोली 21 अङ्क, यसै गरी गोकुलगङ्गा गाउँपालिका 20 अङ्क।
21-20।
ओए उतापट्टिको लिस्टरको हेरौँ है।
फेरि सर्भिस धर्म छ
राम्रो है साले। अर्को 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 अर्को
ठिक छ, ठिक छ।
अर्को भनेको अर्को।
22-22 यार।
एउटा हान्दे बिस्ने।
ओइ विष्णु चान्स बल ठोक ठोक, चान्स बल ठोकै केटा, नआत्ती ठोक्दै।
नआत्ती ठोक, नआत्ती ठोक, केही छैन।
22।
जित्दैन हौ केटा, रोकिहाल्छ नि। रोकै रोकै रोकै, यो किल हान्नै पर्छ है।
ठोक्दे। 24-22।
को सेटमा गोकुलगङ्गा गाउँपालिकाले पुरुषतर्फको अन्तरपालिका खुल्ला स्तरीय भलिबल प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। जित्ने माफ गर्नुहोला, जितको नजिक नजिक गोकुलगङ्गा गाउँपालिकाले 24 अङ्क प्राप्त गर्न सफल भएको छ भने यसै गरी 22 अङ्क गोली यहाँनिर खेलाडी घाइते अवस्थामा हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू,
खेल भन्छ यिनीहरू
रमाइलो थियो र त्यो माइलो छ क्या,
जित्नुपर्छ है केटा हो।
अब त एक पोइन्ट
दुईटा रोक्यो भने त के हो के हुने यार।
बजिहाल्छ नि, बजाउँदैन अगाउँदैन
होपै भएन।
हारेका पारे यस्तो जितेर
यस्तो जितेका।
खेल हो, जित्ने हारेको भन्दा पनि हाम्रो केटाको कमजोरी भयो त।
यो हाम्रो केटा।
सर्भिस गोकुलगङ्गाको तर्फबाट अहिलेको ताजा स्कोर 22-24 छ।
हालिन्छ भने थाले अब
उत्कृष्ट प्रहार थियो यहाँनिर गोकुलगङ्गा गाउँपालिकाको तर्फबाट। आदरणीय दर्शक महानुभावहरू, 25-22को सेट, तेस्रो सेटमा गोकुलगङ्गा गाउँपालिकाले विजय हासिल गर्दै पुरुषतर्फको अन्तरपालिका खुल्ला स्तरीय भलिबल प्रतियोगिताको उपाधि जित्न सफल भएको छ गोकुलगङ्गा गाउँपालिका। आदरणीय दर्शक महानुभावहरू, केही समय पश्चात महिलातर्फको फाइनल गेम पनि बाँकी रहेकाले धैर्य धारण गरेर बसिदिनु होला।
सेकेन्ड भाइ।